नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 साल कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई कर्कट राशि हुने व्यक्तित्वहरूको लागि 2079 साल कस्तो रहेको छ, यहाँहरूको मान, पद र प्रतिष्ठा, शारीरिक व्यक्तित्व यहाँहरूको कस्तो रहने भयो, आर्थिक आम्दानी आय आर्जनका पाटाहरू कस्ता रहनेछन्, साथी सङ्गत, दाजुभाइ, आफन्त, दिदीबहिनीको साथ र सहयोग के कस्तो रहनेछ, घर भौतिक सुख साधन यहाँहरूको लागि कस्तो रहने भयो, अध्ययन अध्यापन, सन्तान पढाइ क्षेत्रमा के कस्तो रहन्छ, स्वास्थ्य अनि त्यसै गरी यहाँहरूको लागि व्यापार व्यवसाय, दाम्पत्य जीवन, प्रेम यात्राहरू कस्ता रहनेछन्, चोटपटकका योगहरू के कस्ता रहेका छन्, त्यसै गरी यहाँको धार्मिक कर्मको क्षेत्रमा, राज्य पक्षको क्षेत्रमा, नोकरीको क्षेत्रमा, आम्दानीको क्षेत्रमा, देश विदेशको यात्रामा र खर्चका योगहरू के कस्ता रहेका छन्। हामी कर्कट राशिहरूको 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म कर्कट राशिको व्यक्तित्व यो भिडियोलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। उसो त कर्कट राशि हुने व्यक्तित्वहरू तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, 2079 सालको कर्कट राशिको सम्पूर्ण भविष्यफललाई सुरुवात गर्नुभन्दा पहिले कर्कट राशि कस्तो खालको राशि हो केही विषयमा चर्चा गरौँ। कर्कट राशि भन्न बित्तिकै तपाईहरूको राशिको स्वामी चन्द्रमा ग्रहलाई मानिन्छ। तपाईहरूको राशि चर संज्ञा राशिको रूपमा लिन सकिन्छ, जल तत्त्व प्रधान राशिको रूपमा तपाईलाई लिन सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरूलाई प्राय चिसोको सम्भावना हुन सक्ने सम्भावना हुन्छन्। त्यसैगरी सबैको प्रिय व्यक्तित्वको रूपमा तपाई रहनुहुन्छ भनेर कर्कट राशिको विशेषताको रूपमा हामीले बुझ्न सक्छौँ। 2079 सालमा कर्कट राशि हुने व्यक्तित्वहरूको लागि वृश्चिक राशिको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध यहाँहरूको राम्रो हुनेछ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कन्या राशिसँगको सम्बन्ध र मीन राशिसँगको सम्बन्ध राम्रो हुने देखिन्छ। कर्कट राशिको व्यक्तित्व प्राय राशि अनुसार सेतो रङ तपाईलाई शुभ र राम्रो र सोमबारका दिन प्राय राम्रो हुने देखिन्छ र आइतबारको दिन पनि तपाईको लागि शुभ र राम्रो रहन सक्ने खालको देखिन्छ र शुभ अङ्कको रूपमा 2 अङ्क रोक्न सक्नुहुन्छ। उत्तर दिशा तपाईहरूलाई बढी शुभ र राम्रो रहने भयो। भगवानप्रति आस्था र विश्वास रहने व्यक्तिले लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि लक्ष्मी माताको पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर 2079 सालमा यहाँहरूको लागि धनु राशि र कुम्भ राशिसँगको पार्टनर कुनै पनि कामहरू नगर्नुहोला। धनु र कुम्भ राशिसँगको सम्बन्ध यहाँहरूको लागि मध्यम खालको रहन सक्ने अवस्था देखिन्छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला र माघ र फागुन महिना यहाँहरूको लागि अशुभ महिनाको रूपमा 2079 साल रहन सक्ने अवस्था देखिएको छ। अब हामी कर्कट राशिको लागि 2079 सालमा वार्षिक राशिफल कस्तो रहेको छ सम्पूर्ण जानकारी दिने प्रयास गर्छौँ। कर्कट राशिको लागि यस वर्ष शुभ र राम्रो रहेको देखिन्छ। त्यसैगरी यहाँहरूको लागि बृहस्पति ग्रह भाग्य स्थानमा रहेको देखिन्छ। बृहस्पति भाग्य स्थानमा रहँदा यहाँहरूको लागि भाग्य उदयको योग बनिरहेको अवस्था देखिन्छ। बृहस्पति ग्रहको कारणले गर्दा यहाँहरू शक्तिशाली बन्न सक्नुहुन्छ। सुख, शान्ति, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। धर्म कर्मका क्षेत्रमा यहाँहरूका नयाँ नयाँ आयामहरू, नयाँ नयाँ कामका शुभारम्भ रहन सक्ने अवस्था रहेका छन्। तपाईको घरमा पनि धार्मिक कार्यहरू हुन सक्ने सम्भावना कर्कट राशिको लागि 2079 साल रहेको अवस्था देखिन्छ। त्यसैगरी तपाईले मान सम्मान र पद र प्रतिष्ठाहरू प्राप्त गर्नुको लागि बृहस्पति भन्ने ग्रह तपाईको लागि सकारात्मक रहने हुनाले कर्कट राशिको व्यक्तित्वहरू 2079 सालमा मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तीर्थयात्राहरूका धार्मिक मठ मन्दिरका पद र प्रतिष्ठाहरूमा प्राप्त गर्न सक्नुहुन्छ। तपाई कुनै पनि एउटा शिक्षा सम्बन्धी ज्ञानमूलक क्षेत्रमा तपाई अगाडि बढिरहनु भएको छ भने कर्कट राशिका व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस वर्ष सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र सन्तान क्षेत्रमा पनि तपाईले राम्रो सुख प्राप्त गर्न सक्नुहुन्छ। सन्तान चाहनेहरूको लागि सन्तान हुनेछन्। सन्तान भइसकेका कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ भने सन्तान पक्षको साथ र सहयोगले तपाईहरूलाई काम बन्न सक्ने अवस्था देखिएको छ।
यस वर्ष विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा, उच्च शिक्षा अध्ययनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तिहरू। कर्कट राशि हुने व्यक्तित्वहरू 2079 सालमा यहाँहरूको लागि शनि र केतु ग्रह अशुभ रहनाले गर्दा केही न केही समस्याहरू भने अवश्य ल्याउने देखिन्छ। त्यसकारण शनिको नकारात्मक किसिमको प्रभावबाट बच्नुको लागि तपाईँले धेरै उपायहरू अपनाउनु पर्ने हुन्छ। यद्यपि शनि ग्रह तपाईँलाई नकारात्मक भयो भने 2079 सालमा तपाईँ कर्कट राशिका व्यक्तित्वहरूको लागि शनि ग्रहले कार्यमा ढिला सुस्ती बनाउने, मान पद र प्रतिष्ठाहरूमा आँच आउने, त्यसैगरी चोटपटकको योगहरू बनाउन सक्ने, मुद्दा मामिला कलह रहन सक्ने, आफन्तमा विवाद हुन सक्ने, अनावश्यक धन खर्च हुन सक्ने जस्ता समस्याहरू शनि भन्ने ग्रहले तपाईँलाई 2079 सालमा बनाउन सकिन्छ, बनाउने गर्छ यो शनि ग्रहले। त्यसकारण यो शनिको नकारात्मक दोषबाट बच्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउने काम गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर कर्कट राशिको व्यक्तित्वहरूले लगाउनु भयो भने राम्रो हुन्छ। उक्त कालो धागोलाई कम्मरमा पनि बाँध्न सक्नुहुन्छ, हातमा पनि बाँध्न सक्नुहुन्छ, त्यसरी तपाईँले चाहिँ बाँध्न सक्नुहुन्छ। यदि उक्त कालो धागोलाई तपाईँलाई बाँध्न मन लागेन भने नजिकको पिपलको बोटमा लगेर बाँधिन सक्नुहुन्छ, अथवा तपाईँले नजिकको खोला, नदी, नाला, तलाउहरूमा कालो धागोलाई सेलाइदिन सक्नुहुन्छ। त्यसैगरी तपाईँ जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यो शनिको नकारात्मक प्रभावबाट बच्नको लागि आफूले खाने खानाको एक भाग काग, कुकुर र गाईलाई यहाँले छुट्याउन सक्नुहुन्छ। यसो गर्नुभयो भने राम्रो हुन्छ। चराचुरुङ्गीहरूलाई केही चिजहरू खाना दिनु, दुखी गरिबी असहायहरूप्रति सद्भाव जगाउनु राम्रो हुन्छ। र यो शनिको दोषबाट बच्नको लागि मैले भिडियो अर्को बनाइसकेको छु, त्यसकारण यही च्यानलमा गएर तपाईँले शनिको दोषबाट बच्ने उपायहरू गर्न सक्नुहुन्छ। त्यसैगरी यो वर्ष कर्कट राशि हुने व्यक्तित्व तपाईहरूको लागि राहु ग्रह शुभ रहनाले शत्रुहरूलाई सजिलै विनाश गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रहरूमा तपाईँको चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ। त्यसकारण कर्कट राशिको व्यक्तित्वहरू 2079 सालमा कुनै पनि झन्झटहरू, मुद्दा मामिला, झगडा, कलहमा तपाईँको चाहिँ राहु ग्रह शुभ रहनाले सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको विजय हासिल रहन सक्ने अवस्था 2079 साल रहेको देखिन्छ। प्रेम क्षेत्रमा केही समस्या रहनेछ। विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा केही समस्या रहन सक्छ। प्रेम र दाम्पत्य जीवनको क्षेत्रमा विशेष समस्या रहने भएको हुनाले सावधानीपूर्ण तरिकाले अगाडि बढ्नु राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि जीवनमा विदेशको लागि तपाईँ जाने सोच गरिराख्नु भएको छ। 2079 सालमा विदेशमा तपाईँहरूको लागि राम्रो नोकरी प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्र, घरभन्दा बाहिरका कार्यहरू, घरभन्दा बाहिरका लाभ पूर्ण कामहरू कर्कट राशिले प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, घरमा केही न केही माङ्गलिक कार्यहरू गर्न सक्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि 2079 साल सुखद र राम्रो रहेको देखिन्छ। त्यसैगरी 2079 सालमा वैशाख महिना, जेठ महिना, असोज महिना र पुस महिनामा व्यापक रूपमा तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशि हुने व्यक्तित्वहरूको लागि। यसरी हेर्दा 2079 सालमा समग्र कर्कट राशिको कुराहरू मुख्य के रहेका छन् त हामी तपाईँको माझमा जानकारी दिन्छौँ। कर्कट राशिका लागि ग्रह गोचर सामान्यतया राम्रा र शुभ रहेका छन्। त्यसकारण धन, यश र प्रतिष्ठाको क्षेत्रमा सुधार आउने देखिन्छ। 2079 सालमा शैक्षिक क्षेत्रमा सुख प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। व्यवसायको क्षेत्रमा तपाईँले सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना छ। मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक लगानी लगाएर मनमा प्रसन्नता प्राप्त गर्न सक्ने 2079 सालमा कर्कट राशिको लागि रहेको छ। गुरु ग्रह राम्रो भएको हुनाले अग्रज, गुरुजन, मान्यजन जस्ता व्यक्तित्वहरूबाट साथ र सहयोगहरू प्राप्त गरेर अगाडि बढ्नको लागि राम्रो रहनेछ। राज्य क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सप्तम स्थानको शनि रहँदा यसले दाम्पत्य जीवन र प्रेम यात्रामा, व्यापार व्यवसायको क्षेत्रमा केही ढिला सुस्ती बनाउन सक्ने अवस्था रहन्छ। सावधानी अपनाएर अगाडि बढ्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा अध्ययन गर्नको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नवीन ज्ञानको जिज्ञासाहरू रहन सक्ने, नयाँ खोज अनुसन्धान गर्न सक्ने समय कर्कट राशिको लागि रहनेछ। सन्तान पक्षको लागि सुख रहने भयो। त्यसरी नोकरीमा पदोन्नति रहन सक्ने भयो र विशेष गरेर कर्कट राशि आजै तपाईले राम्रो होस्, शुभ रहोस् 2079 साल भन्न चाहनुहुन्छ भने चन्द्रमाको दर्शन गर्नुहोला, लक्ष्मी माताको पूजाहरू गर्नुहोला, उनै लक्ष्मी माताको स्मरण गर्नुहोला। सोमबारको दिन माछा मासु लसुन प्याज नखानुहोला। तपाईले मातालाई सम्मान गर्नुहोला। कुनै पनि नारी जाति महिलाको सम्मान गर्नुभयो भने आज राम्रो हुनेछ र शुभ हुनेछ भन्ने खालको यो महत्त्वपूर्ण 2079 सालको कर्कट राशिको वार्षिक राशिफल हामी तपाईको माझमा राखिरहेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, 2079 साल कर्कट राशि हुने तपाई सम्पूर्ण व्यक्तिहरूको लागि सुखद र राम्रो बितोस्। नयाँ वर्ष 2079 सालको अवसरमा सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरूको लागि सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछौँ। यहाँहरूको 2079 साल 78 सालभन्दा राम्रो र सुखद बितोस्, आँटी ताकेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरू 2079 सालमा अर्को महत्त्वपूर्ण राशिफल फेरि वार्षिक राशिफल लिएर फेरि हामी उपस्थित रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।